91% भइसकेको रहेछ यो।
किलोमिटर हामी फाइनली हामी हेटौँडा बजार आइसकेका छौँ। हाई, गुड मर्निङ एन्ड नमस्ते and welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। आज हाम्रो यात्रा भनेको इटहरीसम्म, I mean Dharan इटहरीसम्म हुनेछ। सो अहिले चाहिँ हामी चितवनमा छौँ होइन। ठ्याक्कै
अनि गाईघाट पुगेर
सन्दीपको बिहे सक्यो अनि अब हामी अगाडि लाग्दैछौँ
अनि आज पार्टी हो सन्दीप काकाको बिहेको।
बिहेको। अनि अरू हामी चाहिँ बस्न पाइएन होइन, आजको रिसेप्सनमा हामी चाहिँ बस्न पाइएन।
अनि अरू
तर अब के गर्ने, ड्युटी छ पर्सिदेखि होइन, भोलिदेखि। सो हामी लाग्छौँ गाइस, स्टे ट्युन।
अस्तिदेखि स्कुल लागेको थियो।
9:30 भयो टाइम चाहिँ बिहान अर्ली मर्निङको। अनि हामी अब लाग्दैछौँ। हाम्रो गाडीमा 94% चार्ज छ भने रेन्ज चाहिँ विथ एसी 240 किलोमिटर छ। तर I don't think so 240 kilometer चाहिँ दिन्छ भन्ने। 240 चाहिँ फिक्स दिँदैन। तर पनि हामी यहाँबाट अब हेटौँडामा एकपल्ट टपअप गर्छौँ, त्यस पछाडि अगाडि बढ्छौँ। Let's go guys, this is the weather.
अनि त के हो?
आयो
अनि त्यहाँ के हाल्यो?
यहाँबाट पूर्व लाग्दैछ। पूर्व लागिसकेपछि अब हामी चितवनबाट लगभग हिँडेको कति जस्तो भयो, धेरै भन्दा पनि आधा घन्टा जस्तो हुन लाग्यो।
अब हामी चितवनबाट लगभग हिँडेको आधा घन्टा हुन लागेको।
हामी अहिले ठ्याक्कै लोथर बजार आइपुगेका छौँ।
अब लोथर बागारा लोथर पुगेर मकवानपुर जिल्ला लाग्छ।
यो लोथर पुलदेखि चाहिँ अगाडि अब मकवानपुर जिल्ला लाग्छ।
अब
मकवानपुर जिल्लालाई हामी सट्टै चटक्क माया मार्दै त्यो राप्ती नगरपालिका भन्छ फेरि अगाडि, यो त मकवानपुर जिल्ला हो, राप्ती नगरपालिका त।
मकवानपुर सट्टै गरेर ए खोल्दिनँ।
यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी अगाडि बढ्दैछौँ होइन। हामी आउँदै गर्दै गर्दा चाहिँ अहिले ठ्याक्कै मनोहरा पुल आइपुगिसकेका छौँ, मनोहरी बजार। यहाँ चाहिँ मनोहरी खोला छ क्या, यता माथितिर देख्न सक्नुहुन्छ पहाड होइन। अनि यो सानो चिटिक्क परेको बजार मनोहरी बजारमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै अब हेर्न सक्नुहुन्छ अगाडि हामी पुल देखाउँछौँ, एउटा खोला देखाउँछौँ होइन। यहाँनिरको लाइफस्टाइल त के छ त्यो थाहा भएन, जेनरली हाम्रो जस्तो हुन्छ त्यस्तै नै त होला, केही फरक छैन त्यस्तो होइन। यहाँनिर चाहिँ साँच्चै भन्नु भने यतातिरको बिहानको खाजा चाहिँ सेलरोटी हो, सेलरोटी अन्डा यो एरियामा चाहिँ एकदम
आज सेलरोटी बाघ बोलायो।
प्रख्यात छ भनौँ न। माथितिर देख्नुहुन्छ तपाईँले यस्तो खोला छ, तल्लो साइडतिर पनि खोला छ होइन।
इनार इनार
त्यो यिनीहरू त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ पानी लगेर ट्याङ्की माथिलाई लिफ्टिङ प्रविधि भन्छ, पानी लिफ्ट गरेर अलि माथि लग्छ अनि त्यहाँबाट फेरि सबैलाई बाँड्ने काम हुन्छ। हामी लगातार यात्रामा छौँ, अगाडि जाँदैछौँ होइन। अब चार्जिङ स्टेसन सायद आउँछ होला श्रीपर्दी टाटा कम्पनीको, यहाँ चार्ज गरेर अनि फेरि निस्किनुपर्छ, किनभने 70% भइसक्यो, 148 किलोमिटर चल्नेवाला छ। तर त्यो भन्दै गर्दाखेरि चार्ज भेटेको ठाउँमा चाहिँ लगाइहाल्नुपर्छ, अनि चाहिँ हामीलाई अलिकति भन्छ नि एउटा चिन्ताको विषय हुँदैन। सो मकवानपुर जिल्लाको यस्तो यस्तो ठाउँ छ नि, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
बाबा
म चाहिँ गाडी चलाउँछ धेरै हेर्न मिल्दैन होइन।
बा बाबा
यतातिर यस्तो राम्रो छ पहाड, यता पनि पहाड होइन, योभन्दा उतातिर चाहिँ तराई छ, तर तराई भए पनि यो ठाउँ चाहिँ एकदम गर्मी हुन्छ कि।
बाबा यहाँ के हो? यो के हो?
चाहिँ पहाड भन्दा पनि पहाड होइन, तराई भन्दा तराई पनि होइन, यो भित्री मधेस पनि होइन, त्यो जुनै भए होला, तर पनि यस्तो गर्मी हुन्छ यहाँ, के भन्ने होइन। यो बेग्लै खालको ठाउँ छ, तर एकदम रमाइलो ठाउँ छ। अब हामी यहाँबाट हेटौँडा धेरै टाढा त छैन, लगभग पुग्न लाग्यो होला। यतातिर यस्तो राम्रो छ, तर मौसम चाहिँ आज त्यस्तो सफा चाहिँ छैन है फेरि, किनभने तुवालो लागिरहेछ नि त, तुवालो लागेपछि प्रष्ट देखिन्न। ऊ माथि माथितिर यस्तो राम्रो गाउँ भन्दा नि जङ्गल छ, त्योभन्दा उतापट्टि चाहिँ गाउँ छ पक्कै नै।
हामी चाहिँ अहिले हेटौँडाको टाटा स्टेसनमा आएको छौँ। यहाँ टाटाको गाडीहरू बिक्री वितरण हुन्छ, साथै चार्जिङ स्टेसन पनि यहाँनिर छ। हाम्रो गाडी चाहिँ चार्ज गर्नको लागि हामी पालोमा बसिरहेको छौँ। अर्को गाडी चार्ज भइरहेको रहेछ।
91%
91% भइसकेको रहेछ यो गाडी चार्ज भनेपछि एप्रोक्स मोर 15 मिनट्समा चाहिँ यो फुल चार्ज हुन्छ। हाम्रो दिवान्स डनी आउनुहुन्छ।
With his father.
ल गाइस, हेटौँडामा अब एक घन्टा चाहिँ बस्नुपर्ने हुन्छ होला यहाँ, चार्ज हालेर जानुपर्छ।
ल ल
ल अहिले हामी हेटौँडाको सिपर्दीमा चार्ज गरेर चाहिँ अगाडि लाग्यौँ। अनि अब खाना खाने हो यहाँ दिदीको घरमा।
पवित्र दिदी घरमा जाँदैछौँ हामी।
फेरि चार्ज 99 बनाइयो। अनि अब यहाँबाट हामी लाग्छौँ माथिल्लोबाट सिन्धुलीको बाटो निस्किने विमानमा चार्ज गर्ने तरिकाले हामी जान्छौँ।
गर्मी भयो, गर्मी तातो भयो।
तपाईँहरू आउँदाखेरि खासै फरक नपर्ने रहेछ, तर अलिकति टाइम चाहिँ म्यानेज गरेर हिँड्यो भने it's very cheap के, सस्तो अनि राम्रो आरामदायी यात्रा। तपाईँले आराम पनि गर्न पाउनुभयो बाटोमै एक डेढ घन्टा। ठ्याक्कै दादा दिदीको घरमा चाहिँ हामी आएर खानासाना खाइसक्यौँ हेटौँडा थाहा चोकमा। हामी चाहिँ पवित्र दिदीको घरमा खानासाना खायो। त्यस पछाडि हेटौँडाबाट ठ्याक्कै टाइम 2 बज्यो। अब हामी लाग्दैछौँ, तर हामीले माइन्डलाई डाइभर्ट गर्यो। अब हामी हेटौँडाबाट सिन्धुलीको बाटो होइन, हामी ढल्केबर निस्किने हिसाबले चाहिँ जाँदैछौँ। नयाँ रुट, नयाँ कन्टेन्ट पनि भइहाल्यो।
बाबा कुकुर नल्याएको एउटा
So let's go guys.
किनकि
Finally हामी हेटौँडा बजार आइसकेका छौँ। अब यहाँबाट यता हामी यो बाटो जाँदैछौँ, यो चाहिँ महेन्द्र हाइवे हो। यता पछाडि हामीले छोडिसकेको चाहिँ हामी जुन सिन्धुली विमान निस्किने बाटो थियो, सो हामी त्यो बाटो अहिलेलाई क्याचअप गर्दैनौँ। हामी अर्कै महेन्द्र हाइवेबाट सिधै अगाडि लाग्छौँ। अन्त यहाँ अगाडिबाट पनि जान मिल्छ त्यो हाइवे, मध्य पहाडी लोकमार्ग, तर we will miss today that highway, will take another Mahendra highway. So stay tune. यस्तो रमाइलो छ हेटौँडा होइन। यो
भिवाडी आएको थिएँ।
हेटौँडा उपमहानगरपालिका चाहिँ कतिपल्ट के भन्छ सबैभन्दा सफा नगरपालिका भएर पुरस्कार पनि पाएको होला जस्तो लाग्छ। तर अहिले चाहिँ that is no idea, किनकि म अहिले हेटौँडालाई त्यस्तो फलो गरिरहेको छैन। सो स्टे ट्युन। अब 91% छ चार्ज हाम्रो गाडीमा, अनि हामी चाहिँ फुल एसी अन छ, 196 किलोमिटरको रेन्ज छ। त्यतिलाई चाहिँ एक्ज्याक्टली नसम्झी, तै पनि हामी सर्लाहीमा चार्जिङ स्टेसन भएको भन्ने सुनेको छु।
इलेक्ट्रिक कार
गएर चाहिँ चार्ज गर्छौँ, अनि हामी अर्को प्लान के हुन्छ will so you. होइन अहिले अब ठ्याक्कै हाम्रो काँकरभिट्टाको लागि 394 किलोमिटर छ भने धरान 321 किलोमिटर हामी हाम्रो यात्रा छ भनौँ। यहाँबाट हेरौँ, माइन्ड डाइभर्ट नभएसम्म चाहिँ हामी लाहानबाट फेरि उदयपुर गाईघाटको बाटो जाने योजनामा छौँ। तर कस्तो हुन्छ, किनकि यो यात्रा हो, यात्रा जतिखेर पनि परिवर्तन हुनसक्छ, त्यसलाई कुनै फरक किसिमले हेर्न मिल्दैन। सो पथलैया भनेको यहाँ 28 किलोमिटर छ। 28 किलोमिटरमा लगभग 5-7 किलोमिटर चाहिँ पहाडी बाटो पर्छ, अनि त्यस पछाडि चाहिँ तराई भनौँ।
गाडी
त्यही मैले चाहिँ तराईको बाटो जानुको किन खोजेको भन्दाखेरि चाहिँ यता पहाडी बाटो छ, पहाडमा हल्का उकालो उकालो छ नि त सिन्धुलीको जुन अस्ति हामी आएको बाटो, तर यो बाटो चाहिँ एकदम फुल्ली तराई नै भएको हुनाले यसले तराईमा अलिक बढी माइलेज दिन्छ। So that's why I choose Mahendra highway. Focus आउँछ नि त यहाँ। देख्न सक्नुहुन्छ तपाईँ इभी लिएर आउँदै हुनुहुन्छ भने जिबिटी सिसिएस दुइटै ठ्याक्कै हेटौँडाको यो रातमाटे भन्ने ठाउँमा छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको छ एकदम।
के आइसक्यो त।
त्यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा तिनवटा जुम गरिदेऊ न, दुईवटा तिनवटा जस्तो गाडीहरू चार्जमा छ। सो कुनै टेन्सन पनि तपाईँले चाहिँ हेटौँडा आउँदाखेरि भन यो महेन्द्र हाइवे कुद्दाखेरि चाहिँ खासै गाह्रो छैन, समस्या छैन, किनभने प्राइभेट कम्पनीहरूले नै राखेको छ, अनि सिजी भनौँ न सिजी मोटर्सले पनि राखेको छ। सो त्यही समस्या खासै छैन, तपाईँहरू आउन सक्नुहुन्छ मजाले टिभी लिएर। अब चाहिँ मलाई पनि अलिकति लेभल अफ कन्फिडेन्स बढ्दैछ। सो हेरौँ यताको बाटोमा छु, माथिल्लो बाटोमा त जति मैले भनिसकिहालेँ, त्यो पनि म तपाईँहरूलाई भरे स्क्रिन सर्ट टक्क राखिदिन्छु फोटो कहाँनिर छ भन्ने कुरा है त।
माया मेरो तिम्रो फोटो मुटुले खिचेको।
फेरि बाबुको आमा यो हेटौँडाबाट लगभग 5-7 किलोमिटर पाँचतिर आइसकेपछि चुरिया उकालो ओह्रालो। अब हामीले जाँदैछौँ अहिले ओह्रालो, पूर्वबाट आउँदै हुनुहुन्छ भने उकालो होइन, ठ्याक्कै आइसक्यो यो। यहाँनिर चाहिँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ अहिले भर्खरै मन्दिर छ। यहाँ यस्तो बिजोग भएर चाहिँ गाडी सिमेन्ट रातिको निन्द्राको छ होला, गाडी मजाले पल्टेछ। चुरियामाई भगवान्को दर्शन गर्छन् होइन। अब दर्शन सँगसँगै हामी पनि लागौँ ओह्रालोतिर। जस हामी ओह्रालो लाग्दैछौँ, यसको फाइदा चाहिँ हामीलाई छ, किनभने गाडीमा चार्ज कम खान्छ नि त ओह्रालो जाँदाखेरि। मधेस प्रदेश आयो होइन। अब यहाँबाट हामी पत्लैया, त्यो त धेरै टाढा छैन। यो अम्लेशगञ्जको चाहिँ ओइल स्टक सेन्टर, नेपाल आयल निगमको चाहिँ अम्लेखगञ्ज स्टक सेन्टर हो। यहाँबाट हामी लगभग अब 5 देखि 7 किलोमिटर अगाडि बढिसकेपछि चाहिँ वीरगञ्ज जाने र पूर्व काँकरभिट्टा जाने बाटो छुटिन्छ। यो चाहिँ यहाँ चाहिँ अहिले राष्ट्रिय निकुञ्ज भएको हुनाले देख्न सक्नुहुन्छ यहाँ वाइल्ड लाइफ क्रसिङ जोन भनेर होइन। कहिलेकाहीँ राति मृगहरू कुदिरहेको हुन्छ, दिउँसो पनि कुदिरहेको हुन्छ होइन। यहाँ चाहिँ बाघ पनि आउने चान्सेस धेरै छ क्या। हामी चाहिँ पत्लैया, बारा जिल्लाको पत्लैया बजार आइपुग्यौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ त अगाडि बाटो एकदम पर्फेक्ट छ, जुन यो चाहिँ एउटा इन्टरनेसनल लेभलको हाइवे हो। अनि यहाँभन्दा सिधै अगाडि गयो भने चाहिँ हामी वीरगञ्ज हुँदै रक्सोल इन्डिया पुग्छौँ भने यहाँबाट हामी पूर्व लाग्छौँ। पूर्व चाहिँ हाम्रो ठाउँ सुनसरी, मोरङ, झापा जाने ठाउँ हो होइन। यहाँबाट अब यसरी नै हामी लाग्दै जान्छौँ। कति छ, 170 किलोमिटर रेन्ज छ, 80% चार्ज छ भनेपछि कति लाग्ने रहेछ हेर्दै जाउँ। यो चाहिँ अब अझै जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ, तर यता पूर्वतिर जाँदा चाहिँ यस्तो बाटो वान वे छैन, टु वे ट्राफिक छ, देख्न सक्नुहुन्छ। यस्तो पुल 1 नम्बर 2 नम्बर के के भन्ने पुलहरू आउँछ। Will update each and everything. So time update गर्नुपर्दाखेरि 2:47 भयो। हामी कतिखेर धरान पुग्छौँ भन्ने त्यो पनि थाहा छैन, तर जानुपर्छ, कुदाउनुपर्छ गाडी आफ्नै रफ्तारले भन्ने योजनाको साथ हामी हिँड्दैछौँ। सबै डढेलो लागेको छ है यहाँ पुरै, के होला यस्तो यस्तो त लाउनु मिल्दैन नि हो साथीहरू, होइन साथीहरू, यसरी जङ्गलमा आगो लाउनु मिल्छ त साथीहरू? बोट बिरुवा सब मऱ्यो, त्यहाँ भएका स्तनधारी जनावरहरू सब मरे, यस्तो गर्नु भएन नि त हौ साथीहरू। This is very bad thing you are doing this.
दिनुभयो।
यो पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ अहिलेसम्म छ होइन, चाहिँ निजगढसम्म नै छ। निजगढ पुग्न लगभग हामी अब धेरै न 3-4 किलोमिटर पनि छैन होला सायदै, आइपुगिहाल्यो। यो चाहिँ यो राष्ट्रिय निकुञ्ज भयो भने आगो लाएर खत्तम बनाएको छ, त्यो चाहिँ नगर्नु होला। हामी सबैले चाहिँ आगो लाउनु हुँदैन जङ्गलमा भन्ने कुरा सजेसन गर्न चाहिँ मन लाग्यो। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक चाहिँ यहाँबाट बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ काम भइरहेछ। अस्ति हामी माथिबाट आउँदाखेरि चाहिँ मध्यपहाडी लोकमार्ग आउँदाखेरि त्यहाँ पनि थियो। जस खन्ने काम चाहिँ भइरहेछ, तर अरू खासै त्यस्तो केही भएको छैन। अनि यो तल्लो साइडमा यो चाहिँ के हो फेरि?
फास्ट ट्र्याककै रुट हो।
फास्ट ट्र्याकको कन्स्ट्रक्सन के को लागि बनायो होला यो? निजगढ, निजगढ होइन त यो?
हो।
ल हामी निजगढ टक्क आइसकेको छ। ल नेपालमा पन्जाबी बुढोले गाडी चलाउँदो रहेछ यार, नेपाली पन्जाबी आम्मा के भन्ने यार। बाह्रमा त तर 12 जिल्लामा त छ नि त पन्जाबीहरू।
कस्तो खालको गाडी लिएर हिँड्दैछ।
निजगढ सिसा नभएको होइन, सिसा नभएको गाडी लिएर हिँड्दै रहेछ। ल निजगढ बजार welcome guys, welcome. सबैजनालाई धेरै धेरै स्वागत छ निजगढ बजारमा। यस पछाडि हामी अर्को के बजार आउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई पनि, म बिर्सेँ। सर्लाही नै होला, हरिवन आउँछ कि चन्द्रनिगापुर आउँछ। क्रस गरेर अगाडि लागिसकेको छौँ। अब चाहिँ हाम्रो 18 किलोमिटरमा चाहिँ अर्को चपुर भनौँ न चन्द्रनिगापुर बजार आउँदैछ, रौतहट जिल्लाको चन्द्रनिगापुर।
छैन, म ल्याइदिन्छु बाबा, म ल्याइदिन्छु ल।
यस्तै जङ्गलको बाटो हुनेछ 18 किलोमिटर लगभग। हवस्, यो जङ्गलै जङ्गलको बाटो हिँड्दाखेरि होइन बेलालाई चाहिँ अलिक डर पनि लाग्दो रहेछ। पहिला पहिला चोरहरूले यहाँनिर टन्नै लुटेछ नि त। ठ्याक्कै अब चन्द्रनिगापुर चाहिँ चपुर भनौँ न, चन्द्रनिगापुर। यो रौतहट चन्द्रनिगा, हजुरबाको प्रपर्टी 15 बिघा। ओ ये finally we are arrive in Chandranigapur. Rautahat जिल्लाको चन्द्रनिगापुर आइपुग्यो हामीहरू। अनि यो चाहिँ चन्द्रनिगापुर बजार होइन, सायदै यो चाहिँ के यता साइडमा चाहिँ ट्रान्सफर्मर रहेछ, पुरै विद्युत प्राधिकरण होला।
बाई।
अनि यहाँ चाहिँ अब बजार सुरु भइसक्यो। यो चाहिँ पहिला पूर्वतिर आउने बसहरूले खाना धेरै खुवाउँथ्यो क्या, नाइट बसहरूले। यहाँनिर हामी अलिक सानो सानो हुँदाखेरि काठमाडौँ जाँदाखेरि टक्कै यहाँनिर खाना खाएको याद छ मलाई। अनि देख्न सक्नुहुन्छ यो दुई साइडतिर टक्कै हुन्, बोथ साइड बिल्डिङहरूको जङ्गल छ, सिमेन्टको जङ्गल। अनि उतापट्टिको नेचुरल जङ्गल चाहिँ हामी छोडेर आइसक्यौँ। अब यसपछि अर्को चाहिँ सर्लाही जिल्ला आउँछ होला यो सकिएपछि। त्यो आउनुभन्दा अगाडि चाहिँ मलाई लाग्छ बागमती पुल आउँछ होला।
बागमती,
बागमती पुल यहाँबाट चाहिँ कता इन्डिया जाने होला, यहाँबाट इन्डिया जाने होला सायद।
बागपुल,
यहाँबाट नेपाल कतिवटा ठाउँ, त्यस पछाडि इन्डिया।
पुल, बागमती
हामी चन्द्रनिगापुर क्रस गरेर अगाडि लाग्दै गर्दाखेरि फेरि जङ्गल आउँछ। कम्तीमा पनि 11 किलोमिटर पुगेपछि चलिसकेपछि चाहिँ हामीले बागमती पुल भेट्छौँ यहाँनिर। अहिले लगभग हामी 2-3 किलोमिटर आइसक्यौँ। ज्यादा से ज्यादा 5-7 मिनटमा हामी फेरि बागमती पुल पुग्छौँ। हामी बागमती पुल नजिकै निस्किँदै गर्दा चाहिँ यस्तो धुवाको मुस्लो निस्किरहेछ। त्यो आगो लागेको हो कि के हो यो कुरै बुझेन। यत्रो साह्रो छ, जङ्गलमै आगो लागेको हो। जङ्गलमा यत्रो आगो लागेको यार, मान्छेहरू कति खुसी छन् आगो लाएर हेर त। यहाँ भएका स्तनधारी जनावरहरू सर्प, चेपारा, माउसुली, भ्यागुताहरू कहाँ गयो? यो देखिरहेको चाहिँ तपाईँले देखिरहनु भएको बजार चाहिँ बागमती पुल हो है, बागमती खोला।
अजिलाई भन्छु।
अब यहाँदेखि हामी अगाडि चाहिँ सर्लाही जिल्ला लाग्छौँ। यो चाहिँ यतापट्टिको रौतहट जिल्ला थियो भने अब चाहिँ हामी सर्लाही जिल्ला प्रवेश गऱ्यौँ। तपाईँले माथितिर देख्नुहुन्छ यो चाहिँ बाँध, यहाँनिरको भनौँ न सिँचाइ बाँध यहाँबाट अरूतिर लगेको छ। अनि खेतीपातीको लागि जे होस् काठमाडौँबाट आएको पानी होला कस्तो होला भनेर हेर्नुहुन्छ र वहाँनिर हरियो पहेँलो कालो सेतो कस्तो छ त कस्तो छ है, पानी चाहिँ आइडिया भएन। हरिवन बजार आइसकेपछि देख्न सक्नुहुन्छ तपाईँले बोथ साइड के यस्तो ठुल्ठुलो घरहरू रहेछ, व्यापारिक केन्द्र। यहाँबाट कता कता पुग्छ त्यो चाहिँ मलाई आइडिया भएन होइन, तराईभित्री मधेस त थाहा छँदैछ। यता पाहाडतिर चाहिँ कहाँ जाने हो। अनि हामी चाहिँ हन्टिङ के चार्जिङ एकदम चार्जको हन्टिङमा छौँ। कहाँनिर छ चार्जिङ स्टेसन भन्दै सोधेको एकजनालाई, यहाँ अगाडि पुल क्रस गर्ने साथै दायाँ साइडमा छ भनेर भन्नुभएको छ। हेरौँ है त, छ कि रहेन रहेछ। ओहो, हामी सर्लक्कै हरिवनमा चाहिँ चार्जिङ स्टेसन रहेछ एनइएको, भनेको नेपाल विद्युत प्राधिकरणको चार्जिङ स्टेसन रहेछ। त्यहाँनिर सबै नोजलले राम्रै काम गरेको थियो, तर तिनवटा गाडी भएको हुनाले एउटाको चार्ज अलि कम, एउटाको अलि बढी भएको थियो। फेरि अब हाम्रो गाडीमा 41% छँदैछ, तर 41% भइसकेपछि किन वेट गर्ने यहाँनिर यत्रो टाइम, एक डेढ घन्टा पछाडि फेरि आउँछ पालो चार्ज गर्नलाई। तर त्यो खासै राम्रो लागेन मलाई, सो म चाहिँ निस्केर हिँडेँ। तर मैले भिडियो र फोटो चाहिँ बनाउन फेरि बिर्सेछु। ठ्याक्कै हरिवनमा पनि छ है, सर्लाहीको हरिवनमा। अनि यो लालबन्दी बजार चाहिँ हामी क्रस गरेर गइसक्यौँ। अब अर्को ठाउँ कहाँ छ म त्यो पनि देखाउँछु यदि भेटेको खण्डमा। सम्भवतः मलाई लाग्छ हाम्रो बर्दिवासमा त धेरै छ भन्ने सुनेको छु। हेरौँ अब कतिवटा होटलमा मैले पनि चार्ज त गर्नुपर्छ, सायद होटलतिरै हुन्छ कि या त सिपर्दीकोमा हुन्छ। महोत्तरी जिल्ला प्रवेश गर्दैछौँ। महोत्तरी यो सरलाई हामी लालबन्दीबाट चाहिँ लगभग 20-25 किलोमिटर टाढा रहेछ बर्दिवास। सो अलमोस्ट हामी 70% त्यहाँबाट आइसकिसक्यो भनेपछि अब त्यो 15-16 किलोमिटरमा हामी बर्दिवास पुग्छौँ। अनि बर्दिवासमा चाहिँ फेरि हेरौँ, चार्जिङ स्टेसन त छ, त्यहाँ चाहिँ प्राइभेटहरू पनि धेरै छ भन्ने सुन्नमा आएको छ। अनि अब होटलमा कतै चिया अथवा कफी पिएर अनि चार्जिङ भेट्यो भने चार्ज गरेर फुल गरेर त्यसपछि हामी सम्भवतः धरान पुग्छौँ, त्यसमा कुनै डाउट छैन मलाई लाग्छ। अब एकपल्ट फुल चार्ज गर्दाखेरि 200 किलोमिटर त कुद्छ। सो लाहानदेखि के अरे बर्दिवासदेखि 200 किलोमिटर त छैन होला धरान। Let's चाहिँ बाँदरहरू चाहिँ कति धेरै क्या जङ्गल बाटैभरि, पहिले पहिले बाँदरहरू यतिर कहीँ पनि हुन्थेन, अहिले त कति धेरै धेरै। अहिले चाहिँ बर्दिवासमा भेटिन चार्जिङ स्टेसन होटलहरूमा छ भन्ने चाहिँ सुने, तर कुन होटलमा होटलहरू चार्जै हिँड्ने कुरो नि भएन होइन। म अहिले ठ्याक्कै लालगढ आइपुगेँ बर्दिवास छोडेर। मेरो अब टार्गेट भनेको चाहिँ ठ्याक्कै सिपर्दी ढल्केबर ब्रान्चमा चाहिँ म गएर टक्क बनाउँछु होइन। सो चार्ज गरेर चाहिँ त्यहाँबाट निस्किन्छ। अनि अहिले अगाडि यस्तो देख्दैन, अगाडि यस्तो छ नि त पुरै ढल्केबरतिर चाहिँ बबाल। Finally Dhalkebar, we are arrive in Dhalkebar. अब हामी यहाँ हन्टिङमा छौँ, के को भन्दाखेरि चार्जिङ स्टेसन 23%मा आइसकिसक्यो। अब चाहिँ मुटु ढोक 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 हुँदैछ। कमसेकम हामीले अब चाहिँ चार्जिङ स्टेसन खोजेर चार्ज गर्नुपर्ने हुन्छ। टाटा सिपर्दी त यहाँ देखेँ मैले, टाटा एउटा देखेँ, टाटाबाट कहाँनिर चाहिँ छ नि टाटाबाट?
टाटा आयो,
टाटा आयो, यहीँ हो सिपर्दी, यहीँभित्र हो।
यहीँभित्र हो टाटा।
ल मेरो टाइम चाहिँ ठ्याक्कै 9:33 भयो। आज ठ्याक्कै लानमा चार्ज गरेर अब हामी यहाँबाट फेरि गाईघाट, उदयपुर गाईघाट हुँदै धरान गएर यात्रा टुङ्गाउँछौँ। बाबु पनि आज सुतेको छैन, भाइ पनि सुतेको छैन। सो अब रमाइलो भइरहेछ, तर दुःख चाहिँ लास्टै दुःख हुँदो रहेछ इभीमा, अरू सब ठिक छ होइन है साथीहरू?
तर रमाइलो भइरहेको छ, धुमधाम दरो भइरहेको छ। साथीहरू खोइ त बोल्नु भएको?
ल स्टोरी अफ गाईघाट, गाईघाट बजार। ओहो नाइट टाइममा यस्तो हुँदो रहेछ गाईघाट बजार। म त डर लाग्यो गाइज, गाईघाट बजारबाट अब धरान जान त भूत, सबै भूतै भूत छ, चिहान घारी मात्रै छ, खाँदैन होला नि हामीलाई। लाइभ गरिदिनुपर्छ क्या फेसबुक लाइभ होइन? यति राति त ओहो भाइ मारो मुझे। हामीले ठ्याक्कै एक चक्कर लगायो है।
In 200 meters, turn right toward Madan Bhandari Highway.
ल के भन्छ हौ, जिपिएस पो चल्दैछ त, कसले अन गरेको थियो र?
ल के हो, के चल्दैछ भन? त्यही त
200 मिटर अगाडि मदन भण्डारी हाइवे राइटली भन्छ।
हाइवे
ओ भाइ तुम क्या पागल हो गया क्या? हमको सब पता है।
Turn right toward Madan Bhandari Highway, then turn right onto Madan Bhandari Highway.
Okay, thank you so much my friend.
Gaighat आयो। गाईघाटमा क्लक टावर पनि रहेछ यहाँ। यतातिर हो काठमाडौँ जाने, यतातिर धरान जाने,
यतापट्टि भोजपुर जाने
माथितिर भोजपुर जाने।
Take the next left onto Madan Bhandari Highway.
होइन।
अब त मदेखि टाढा हुन्न नि।
के को ऐना वाले ऐना हेर्नै छोडिसकेँ मैले।
गुड, मैले पनि सुर्ती मार्न छोडिसकेँ।
छोडिसकेँ।
खासमा कुरा के भने नि, यो सुर्ती मार्न।
ओहो, त्यसका बाजे राधे राधे भन्दैछ। पुरै चतराभरि जाम छ। बागेश्वर धामको बागेश्वर बाबा के अरे रहेर चतरामा यस्तो छ। 12 बजी राति पनि पुरा मेला लागिरहेको छ तलतिर मेला।